घर बनाउने बेलामा 5 फिट 7 फिट मात्रै मापदण्ड छोड्नुपर्छ, सेटब्याक छोड्नुपर्छ भनेर हामीले जग्गा किन्छौँ, तर चाहिँ एक्चुअल्ली पछि गएर चाहिँ धेरै छोड्नुपर्ने हुन्छ र तपाईँको घर चाहिँ सानो बन्न जान्छ। त्यो चाहिँ तपाईँको एउटा जिएलडीको कारणले हुन्छ। जिएलडी भनेको चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट है। त्यो गाइडेड ल्यान्ड डेभलपमेन्ट भनेको चाहिँ एकदमै बुझ्न आवश्यक छ। यदि हजुर काठमाडौँ अथवा अन्त कुनै ठाउँहरूमा चाहिँ जग्गा किन्दै हुनुहुन्छ भने जिएलडी भनेको चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट हो। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको पहिले नै नगरपालिकाले यो बाटो चाहिँ यति फिट बन्छ है भनेर तोकिसकेका हुन्छ। तपाईँको चाहिँ यो बाटो चाहिँ अब 20 फिट 30 फिट बन्छ है भनेर तोक्या हुन्छ, तर चाहिँ एक्चुअल्ली फिल्डमा चाहिँ 10 फिट 15 फिट मात्रै हुनसक्छ। तपाईँले चाहिँ त्यो 10-15 फिट देखेर पछि चाहिँ मैले 5 फिट सेटब्याक छोड्नुपर्छ अथवा 1.5 फिट राइट अफ वे छोड्नुपर्छ भनेर हामीले त्यो अजुम्सनमा जग्गा किन्छौँ, तर तपाईँले धेरै छोड्नुपर्ने हुन्छ है। जिएलडीको बारेमा चाहिँ एकदमै बुझेर मात्रै जग्गा किन्नु होला। विशेष गरेर बाटो अथवा रोड नेटवर्क भनेको चाहिँ दुईटा तरिकाले डिभाइड गरे हुन्छ। एउटा बाटो चाहिँ तपाईँको सडक विभागले हेर्छ भने अर्को बाटो चाहिँ तपाईँको चाहिँ नगरपालिका अथवा नगर विकासले चाहिँ हाम्रो बाटो हेर्ने गर्छ। जुन जिएलडी कायम गरे हुन्छ, जिएलडी कायम गरेको बाटो चाहिँ हाम्रो नगर विकासले हेर्ने गर्छ अथवा नगरपालिकाले हेर्ने गर्छ। जिएलडी चाहिँ किन कायम गर्छ बाटोमा भन्दाखेरि पछि भावीका दिनहरूमा डेभलपमेन्ट हुँदै जाँदाखेरि प्लान्टहरू लगाउनु पर्ने हुन्छ, ढलहरू लगाउन पर्ने हुन्छ, फुटपाथ बनाउन पर्ने हुन्छ, त्यो सबै एनालाइसिस गरेर चाहिँ जिएलडी कायम गरेको हुन्छ। तपाईँको जग्गा पनि जिएलडीमा पर्न सक्छ अथवा तपाईँको जग्गाभन्दा अगाडिको बाटो पनि जिएलडीमा पर्न सक्छ र तपाईँले सोच्या भन्दा सानो घर बनिदिन्छ। म्याक्सिमम् कतिपय ठाउँहरूमा चाहिँ जिएलडी कायम भइसकेका हुन्छ, तपाईँको बन्नुपर्ने बाटो बनिसकेका हुन्छ र कतिपय ठाउँहरूमा चाहिँ बन्न बाँकी हुन्छ कि विकास हुन बाँकी हुन्छ। कतिपय ठाउँहरूमा कति हामीसँग आउनुहुन्छ कि मैले घर बनाउन खोजेको, नगरपालिकामा नक्सा पास गर्न जाँदा चाहिँ थोरै बन्ने भयो, नक्सा पास भएन, यो भयो त्यो भयो भनेर समस्या लिएर आउनुहुन्छ। एउटा कारण चाहिँ जिएलडीको पनि हुनसक्छ है, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। तपाईँले चाहिँ त्यही भएर जग्गा किन्ने बेलामा एकचोटि ट्रेस अथवा ब्लु प्रिन्ट मगाएर चाहिँ हजुर नगरपालिकामा गएर यो मेरो जग्गा चाहिँ जिएलडीमा पर्छ कि पर्दैन, मैले यो जग्गा किन्न आँटेको छु अथवा यो मेरो जग्गा हो, जिएलडीमा पर्छ कि पर्दैन भनेर चाहिँ बुझ्नु होला। यदि तपाईँको त्यो जग्गा जिएलडीमा पर्यो भने पनि जिएलडी चाहिँ लागू भइसकेको छ कि छैन। कतिपय चाहिँ रोड नेटवर्कहरू चाहिँ लागू भइसकेका हुन्छ, जिएलडीमा छोड्नुपर्ने सबै छोडिसकेका हुन्छ, कतिपय चाहिँ छोड्न बाँकी हुन्छ कि र लागू भइसकेको छ कि छैन त्यो पनि बुझ्नु होला। यदि हजुर विदेश हुनुहुन्छ, यता कोही बुझ्ने मान्छे छैन भने हजुर गुगलमा गएर पनि अथवा कुन नगरपालिका हो कुन ओडा हो त्यसमा गएर पनि हजुरले चाहिँ नगरपालिका ओडाको वेबसाइटमा गएर पनि जिएलडीको नक्साहरू चाहिँ हेर्न सक्नुहुन्छ है, त्यसमा पनि राखेको हुन्छ। हामी चाहिँ सकेसम्म धेरै जसो मान्छे चाहिँ विदेशमा बस्ने मान्छे चाहिँ धेरै फसेको देखिन्छ यस्ता कुराहरूमा। त्यो भएर घर अथवा जग्गा किन्ने बेलामा चाहिँ तपाईँले आफ्नो जग्गा चाहिँ के छ कसो छ सबै बुझेर मात्रै किन्नु होला, नत्र फस्नुहुन्छ। धन्यवाद।